रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण धरान र भक्तपुरमा गरी थप 2 जनाको मृत्यु। मुलुकभर दैनिक 20,000 बढी स्वाब जाँच्ने क्षमता भए पनि त्यसको आधा मात्रै परीक्षण। जनशक्ति अभावको कारण समस्या भएको स्वास्थ्य मन्त्रालयको दावी। सेती नदीको कटानले तनहुँको भीमाद बजार क्षेत्रका 200 घर बाढी पहिरोको उच्च जोखिममा। धार्मिक प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा भारतीय प्रहरीद्वारा गम्भीर मानवाधिकार उल्लङ्घन भएको एमनेस्टीको प्रतिवेदन। र इङ्ल्यान्ड र पाकिस्तान बीचको 2020 सिरिज आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यहाँ 8 घण्टाको अवधिमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको हो। प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर दिनेश सापकोटाका अनुसार झापाको दमक नगरपालिका 3 का 83 वर्षीय वृद्ध पुरुषको कोरोना संक्रमणबाट आज बिहान 3:45 बजे मृत्यु भएको हो। ती वृद्धमा ज्वरो, खोकीसँगै श्वास प्रश्वासमा समस्या आएपछि बिर्तामोडको बीएनसी टिचिङ हस्पिटलमा भर्ना गरिएको थियो। सो अस्पतालले कोरोना संक्रमणको आशंका गरेर धरानस्थित बीपी प्रतिष्ठानमा रिफर गरेको थियो। प्रतिष्ठानको कोभिड अस्पतालमा भदौ 3 गते भर्ना भए लगत्तै पीसीआर जाँच गर्दा कोरोना पोजिटिभ देखिएको थियो। मृगौलामा समस्या देखिएका उनी नियमित डायलासिस गराउँदै आएका थिए। उनीमा उच्च रक्तचाप, मधुमेह र अल्प रक्त कोशिकाको पनि समस्या रहेको थियो। मृतकको शव व्यवस्थापनका लागि पहल भइरहेको प्रतिष्ठानले जनाएको छ। सोही अस्पतालमा हिजो साँझ सिराहा नगरपालिका 1 का 55 वर्षीय एक पुरुषको पनि मृत्यु भएको थियो।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघरकी 64 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। हिजो दिउँसो ती महिलालाई नागरिक कम्युनिटी अस्पताल गट्ठाघर ल्याइ पुर्याउँदा मृत्यु भइसकेको र पीसीआर परीक्षण गराउँदा कोरोना संक्रमण पुष्टि भएको अस्पतालकी प्रमुख प्रशासक मन्जु तिमल सिन्हाले बताउनुभयो। मृतक महिलाको ट्राभल हिस्ट्री सोद्धा कोरोनाको लक्षण देखिएकाले पीसीआर परीक्षण गराइएको र हिजो राति नै संक्रमण पुष्टि भएको हो। मृतकको शव नेपाली सेनाको शव व्यवस्थापन टोलीले व्यवस्थापन गर्ने तयारी गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। मृतक महिलाको प्रत्यक्ष सम्पर्कमा आएका चिकित्सकसहित 5 स्वास्थ्यकर्मीलाई आइसोलेसनमा राखिएको छ।
देशभरका 42वटा कोरोना संक्रमण केन्द्रमा दैनिक 20,000 बढी स्वाब जाँच्ने क्षमता भए पनि त्यसको आधा मात्रै परीक्षण हुँदै आएको छ। हाल औसत दैनिक 11,500वटा स्वाब परीक्षणबाट करिब 1,000 संक्रमित दैनिक थपिँदै आएका छन्। जति धेरै परीक्षण गर्यो त्यति नै धेरै संक्रमित पहिचान भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कले देखाउँछ। परीक्षणको दायरा फराकिलो नबनाउनुको कारण के हो भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई सोधेका छौँ।
18,000 20,000 सम्म टेस्टिङ गर्न सक्ने हामीसँग अझै पनि ठाउँ छ। तर त्यो धेरै टेस्ट गर्दाखेरि अलिकति रिपोर्ट डिले हुने कुराहरू चाहिँ आउन सक्छ। तर पनि हामीले अहिले चाहिँ नम्बर अफ टेस्टिङ भन्दा पनि number of delivery of report छिटो होस् भन्ने ध्यान पनि मन्त्रालयको गएको छ र रिपोर्ट डेलिभरीलाई पनि हामीले अलिक सिन्क्रोनाइज गर्ने, व्यवस्थित गर्ने, मिलाउने कोसिसमा छौँ हजुर।
अहिले दैनिक करिब 11,000को वरिपरि नै परीक्षण भइरहेछन्। यो गर्दाखेरि दैनिक 1000 आसपासमा संक्रमितहरू फेला पर्ने गरेका छन्। यहाँले भन्नुभयो जस्तै डबल परीक्षण गराएमा त संक्रमित पनि डबल देखिने अवस्था रहेछन्।
त्यति ऱ्यान्डमली परीक्षण गरेर पनि त्यति फाइदा छैन भन्ने अब सबैतिरको दुइटै चिजलाई हेर्नु पर्यो। धेरै परीक्षण बढाएर धेरै टेस्ट हुने पनि होइन, किनभने हामीले 2-4 दिन अगाडिको रेकर्डमा पनि परीक्षण धेरै गर्दा अलिकति बढी त डेफिनेटली आउँछ नै, तर पनि ऱ्यान्डम परीक्षण, रङ परीक्षण गर्नुभन्दा चाहिने परीक्षण गरेर अराउन्ड 6 to 10% जति रिजल्ट आउन थाल्यो भने हामीले त्यो रिजल्ट चाहिँ राम्रो देखिने भन्ने हुन्छ। त्यो भएर धेरै परीक्षण गरेर 2% 3% मात्रै पोजिटिभ आउँदाखेरि पनि त्यति सेटिस्फ्याक्सन भन्नु लगानीको हिसाबले त्यति सेटिस्फ्याक्सन नहोला कि भन्ने हुन्छ। त्यही भएर दुइटै पक्षलाई हेर्नु पर्यो। कन्ट्याक्ट ट्रेसिङ भएका, केस डिफाइन भएका व्यक्तिहरूको परीक्षण गर्नमै हामीले जोड दिनु पर्यो। तर त्यसो गर्दाखेरि अहिले जुन टेस्ट भइरहेको छ त्यो चाहिँ राम्रै नम्बरको टेस्ट हो भन्ने हाम्रो पपुलेसनको लागि त्यो बुझिन्छ।
देशका धेरै स्थानहरूमा निषेधाज्ञा भएको छ। निषेधाज्ञाको अवस्थामा पनि परीक्षणको दायरा बढाइएन भने त यसको सार्थकता के हेर?
त्यो होइन, दुइटै पक्ष छ यसमा। निषेधाज्ञा भएको बेलामा हामीले त्यसै पनि अब भाइरसको ट्रान्समिसनलाई रोक्न खोजेको हो। त्यो हुँदाखेरि टोटल मुभमेन्ट नै कम हुने हुँदाखेरि सङ्कलन गर्ने पनि कम हुन्छ भन्ने एउटा हो। जति सङ्कलन हुनुपर्ने त्यो चाहिँ हामीले हेरे अनुसार पहिले भन्दा अलिकति बढेकै देखिन्छ टोटल स्वाब कलेक्सन चाहिँ। त्यही भएर निषेधाज्ञाको बेलामा हामीले चाहिँ सबै चिज अरू पूर्वाधारहरूलाई अहिले जुन हामीले काठमाडौँमा चाहिँ आइसोलेसनको केन्द्रहरूमा र आइसियुमा लाने व्यवस्थित अलिक गरेका छौँ, त्यो चाहिँ यही निषेधाज्ञाको कारणले चाहिँ हामीले त्यो व्यवस्थित गर्न सकेका हौँ। र सबै ठाउँमा प्रादेशिक लेभलमा, स्थानीय लेभलमा पनि प्रदेशले पनि आफ्नो हिसाबले आइसोलेसन सेन्टरहरूलाई अहिले बिल्डअप गर्न सजिलो हुन्छ। अनि डायग्नोज भएका बिमारीहरूलाई होम आइसोलेसन कि इन्स्टिट्युसन आइसोलेसन वा हस्पिटल आइसोलेसन, यो तिनवटा टाइपको आइसोलेसनमा लानलाई सजिलो होस् भनेर यो निषेधाज्ञाले सजिलो त बनाएको छ। तर अर्को एउटा कारण के हुन्छ, निषेधाज्ञा भएपछि कहिलेकाहीँ टेस्टिङ गर्न अलिकति गाह्रो हुन्छ, किनभने त्यही ठाउँमा गएर टेस्टिङ गर्नुपर्ने हुन्छ, मान्छेको मुभमेन्ट कम हुन्छ। त्यही भएर दुईटै पक्षलाई हेर्दाखेरि अहिलेको नम्बर अफ टेस्टिङलाई एडिक्वेट नै भन्न मिल्छ। अझै बढ्नुपर्ने त हो, हाम्रो चाहना चाहिँ अझै धेरै नै हुन्छ डेफिनेटली, तर जति हो त्यो त नराम्रो टेस्ट हो जस्तो मलाई लाग्दैन। 13,000 to 15,000 हुँदाखेरि हामीले अहिलेको लेभललाई राम्रै गरेको जस्तो देखिन्छ।
हालको अवस्था हेर्दाखेरि संक्रमण दिन प्रतिदिन संक्रमितको संख्याहरू पहिचान बढिरहेको छ। यो अवस्थामा अब संक्रमितहरूलाई व्यवस्थापनमा निकै कठिनाई भएको विश्लेषण गर्न थालिएको छ। स्वास्थ्य मन्त्रालयले चुनौती के देखेको छ यस मामिलामा?
अहिलेको मुख्य चुनौती भनेको कोअर्डिनेसनको पाटो नै हो होइन। अब जम्मै स्वास्थ्यको जिम्मा अब आइसोलेसनदेखि क्वारेन्टाइनदेखि जम्मैमा स्वास्थ्य स्वास्थ्य भन्ने कुरा आयो। हामीले स्वास्थ्यकर्मीलाई संक्रमणबाट बचाएर जो बिमारी हुनुहुन्छ उहाँहरूको उपचारमा चाहिँ यही भइरहेको स्वास्थ्यकर्मीले गर्नुपर्ने छ। त्यो एउटा ठुलो चुनौती छ अहिले हामीलाई। अहिले के देखिएको छ भने स्वास्थ्यकर्मीहरू नै संक्रमित भइरहेर चाहिँ कतिपय ठाउँहरूमा चाहिँ सेवा बन्द गर्नुपर्ने, केही दिन त्यो क्वारेन्टाइन अथवा कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ केही दिन बन्द गरेकोहरू पनि पाएका छौँ। त्यसले गर्दा हामीलाई गाह्रो के भइरहेछ भने अहिलेको बढ्दो संक्रमणलाई कसरी आइसोलेट गर्ने, कसरी उहाँहरूको ट्रिटमेन्ट बाटोमा हेर्ने भन्ने गाह्रो भइरहेछ।
सेती नदीले एक दशकदेखि तनहुँको भीमाद बजार वर्षेनी कटान गर्दै आएको छ। सेती नदीको कटानसँगै भीमाद बजार क्षेत्रका 200 भन्दा बढी घरहरू बाढी पहिरोको उच्च जोखिममा परेका छन्। तनहुँबाट प्रताप राणा मगरले पठाएको यो सामग्री।
2061 सालमा सेती नदीको कटानले तनहुँको भीमात बजारको कुमार चोक क्षेत्रमा पहिरो खसेको थियो। त्यसपछि लगातार यहाँका बासिन्दा हरेक वर्षायाममा भय र त्रासमा जिउने गरेका छन्। सेती नदीले भीमात नगरपालिकाको वडा नम्बर 7 को पुरानो बजार र वडा नम्बर 6 को कुमार चोक क्षेत्र पहिरोको उच्च जोखिममा परेको स्थानीय हरि थापाले बताउनुभयो।
यो सेती नदी यो सुरु यो चौकीदेखि लिएर कुमार चोकसम्म चाहिँ अहिले वर्षे नै यो बाढीले ठुलो क्षति पुर्याएको छ। अहिले नै वार्ड नम्बर 7 को पुलदेखि तल चाहिँ धेरै क्षति भइरहेको छ। अहिले हामीलाई बस्न पनि एकदम गाह्रो भइरहेको छ र 6 नम्बरको कुमार चोकको पनि एकदम क्षति बढी भइरहेको छ।
पहिरोको जोखिमले गर्दा यहाँका स्थानीय दिउँसोको समयमा सतर्कता अपनाएर व्यापार व्यवसाय गर्दै आए पनि साँझको समयमा अर्काको घरमा आश्रय लिन बाध्य स्थानीय सीता कुमारी ज्वारचन्द बताउनुहुन्छ।
माथि डाँडा धनबहादुर घर बाह्रदेखि बाह्रै यहाँ तलसम्म कुमार चोक भन्दा नि उतैसम्म टोइरा घर भन्दा नि उतैसम्म जोखिममा छ। सालै पछि यस्तै हो, यहाँ भिर हान्ने फाल्ने अहिले पनि गइराखेको छ। कहिले भूकम्पले कहिले पानीले खोला दिनदिनै बढिराखेको छ। यहाँ भिमातमा धेरै जोखिम, मान्छे घरमा सुतेको हुँदैन, घरको भाडामा बस्ने मान्छेहरू घरमा व्यापारको लागि बस्ने मात्रै हो, तर यहाँ घरमा व्यापारको लागि बस्ने आफू सुत्ने कोठा त अन्त कोठा यो तलतिर कुमार चोक भन्दा मुन्तिर त सरेन होला।
पहिरो नियन्त्रणका लागि अघिल्लो वर्षमा डीपीआर गरिएको र यस वर्ष प्रदेश सरकारले 1 करोड रुपियाँ बजेट व्यवस्था गरेकाले छिट्टै पहिरो नियन्त्रणमा लाग्ने भीमा 6 का वडा अध्यक्ष श्याम सुन्दर जोशीले बताउनुभयो।
यो साल चाहिँ विगत 25 वर्षको सबभन्दा ठुलो बाढी आयो र यो हाम्रो भीमात बजार वडा नम्बर 6 को नगरपालिका वडा नम्बर 6 को सनत कायस्थको घरमुनि चाहिँ बग्यो। अलिकति पहिरो चाहिँ गएछ तलबाट। 200 घर चाहिँ हामी प्रत्यक्ष प्रभावित हुन्छौँ, विस्थापित हुन्छ यदि खस्यो भने। त्यो पछि त यो छेउको लाइन गयो भने त बजारै तहस नहस हुन, ध्वस्त हुन खासै समय लाग्दैन। प्रदेश सरकारबाट अहिले 1 करोड रुपियाँ यो 77-78 को लागि विनियोजन भएको छ। गत साल 40 लाख रुपियाँ विनियोजन भएकोमा हामीले डीपीआर तयार गर्दा गर्दै लकडाउनले गर्दा काम गर्न सकेनौँ। यो साल चाहिँ अब हामी अलिकति फलोअप गरेर बजारवासी र हामी जनप्रतिनिधि सबै मिलेर छिटो टेन्डर निकालेर चाहिँ काम अविलम्ब सुचारू गर्न चाहिँ हामी सम्बन्धित निकायमा जान्छौँ, धाउँछौँ।
पहिरोमा परी भीमातको लाहुरे टोलका 15 घर परिवार विस्थापित भइसकेका छन्। स्थानीय प्रदेश र संघीय सरकारले तत्काल पहिरो नियन्त्रणमा नलागे भीमात बजारका सयौं घर परिवार विस्थापित हुने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, भीमात, तनहुँ।
पाँचथरको फिदिम नगरपालिकामा पुनः लकडाउन गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला स्तरीय प्रकोप व्यवस्थापन समिति र फिदिम नगरपालिकाले छुट्टा छुट्टै बैठक गरेर भदौ 18 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार गुरागाईले बताउनुभयो। हालसम्म जिल्लामा 4 प्रहरीसहित 12 जनामा संक्रमण पुष्टि भइसकेको छ। उनीहरूमध्ये 5 जना उपचार पश्चात घर फर्के पनि 7 जना उपचारकै क्रममा रहेको बताइएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। धार्मिक प्रदर्शनलाई नियन्त्रण गर्ने क्रममा भारतमा प्रहरीले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। गत फेब्रुअरीमा दिल्लीमा भएको हिंसाको स्वतन्त्र अनुसन्धान प्रतिवेदन जारी गर्दै मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संगठन एमनेस्टीले त्यसलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप लगाएको हो। प्रदर्शनमा उत्रिएकालाई कुटपिट गर्नुका साथै बन्दीहरूलाई चरम यातना दिइएको प्रतिवेदनमा उल्लेख छ। दिल्ली प्रहरीले भने यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। विशेष गरी मुस्लिम समुदायमाथि प्रहरीले बढी ज्यादती गरेको एमनेस्टीको आरोप छ। विवादित नागरिकता विधेयकको विरोधमा हिन्दू तथा मुस्लिम समुदाय विभाजित भई गरिएको प्रदर्शनका क्रममा 40 जना भन्दा बढीको ज्यान गएको थियो।
अमेरिकाको लुजियाना प्रान्तमा लौरा नामक शक्तिशाली आँधीका कारण 6 जनाको मृत्यु भएको छ। 240 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीले ठूलो क्षति पुर्याएको छ। विभिन्न स्थानमा गरी 9 लाख बढी घरमा विद्युत सेवा ठप्प छ। आँधी क्रमश कमजोर बन्दै गए पनि भीषण वर्षा भने जारी छ। यसले बाढी पहिरो निम्त्याउन सक्ने आशंका गरिएको छ। राहत र उद्धारका लागि 1500 बढी सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै अस्ट्रेलियाको भिक्टोरिया राज्यमा पनि शक्तिशाली आँधी आएको छ। त्यहाँ 158 किलोमिटर प्रति घण्टाको गतिमा रहेको आँधीका कारण ठूलो क्षति पुगेको अधिकारीहरूले बताएका छन्। आँधीका कारण रुख ढलेर किच्दा एक 4 वर्षीय बालकसहित 3 जनाको मृत्यु भएको छ। 95,000 घरधुरीमा विद्युत सेवा अवरुद्ध छ। साथै 2,50,000 घरहरूमा सेवा दिँदै आएको खानेपानीको ड्याममा समेत क्षति पुगेको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ल्यान्ड र पाकिस्तान बीचको 20-20 सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गत पहिलो खेल ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। खेलमा घरेलु टोली योन मर्गन र पाकिस्तान बाबर अजामको नेतृत्वमा मैदान उत्रनेछ। यसअघि भएको 3 टेस्टको सिरिज आफ्नो पक्षमा पारेको घरेलु टोली 20-20 सिरिज पनि जित्ने दाउमा छ। पाकिस्तानलाई भने टेस्ट क्रिकेटमा भोगेको हारको बदला 20-20मा लिने अवसर रहेको छ। यी दुई राष्ट्रबीचको प्रतिस्पर्धा अस्ट्रेलियामा हुने 20-20 विश्वकप रोकिएपछिको पहिलो सिरिजका रूपमा रहेको छ। यसअघि भएको 3 टेस्टको सिरिज घरेलु टोलीले 1-0ले जितेको थियो। वर्षाका कारण 2 टेस्ट भने नतिजाविहीन बनेका थिए।
स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोसेप मारिया बोर्टोमेउले अर्जेन्टिन स्टार लियोनल मेसीका लागि अध्यक्ष छाड्न तयार रहेको बताएका छन्। मेसीले सार्वजनिक रूपमा त्यसको प्रतिबद्धता जनाए आफूले मार्ग प्रशस्त गर्ने उनको भनाइ छ। स्पेनिस मिडियासँगको कुराकानीमा अध्यक्ष बोर्टोमेउले कप्तान मेसीले सार्वजनिक रूपमा आफू बार्सिलोनामै रहने बताए त्यसमा बाधक नबन्ने उल्लेख गरेका छन्। अर्जेन्टिनी खेलाडीले तत्काल क्लब छाड्ने बताएपछि बार्सिलोना सङ्कटबाट गुज्रिएको छ। युरोपेली च्याम्पियन्स लिगमा खराब प्रदर्शनपछि स्तब्ध बनेका मेसी नयाँ प्रशिक्षक रोनाल्ड कोम्यानको व्यवहारबाट पनि सन्तुष्ट देखिएका छैनन्। स्पेनिस मिडियाका अनुसार मेसी बार्सिलोनामै रहने भए अध्यक्ष बेर्टोमेउ तत्काल पदबाट राजीनामा दिन तयार देखिएका हुन्। बार्साका खेल निर्देशक रमन प्लेसले मेसी र अध्यक्षबीच समन्वय गर्दै आगामी रणनीति तयार पारिरहेका छन्। यसअघि उनले मेसीलाई केन्द्रमा राखेर टोली निर्माणको पहल भइरहेको बताएका थिए।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।